आरभ्य गोत्र प्रवर ऋषिमुनि जनात् अस्मत् आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुम परम्परा। शुभ प्रभात, स्वागत, नमस्कार सबैलाई। भविष्य फलमा वन्दना गर्दछु। आज शनिबार, सारा ग्रह दशाहरू शान्ति हुन्। सुरु गरौं सदा झैं आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको 3 गते शनिबार, तदनुसार मे 17 तारिक सन् 2025। सृष्टितो गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1947, नेपाल सम्वत 1145 बछ लागा, एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2820, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बंग सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य उत्तरायण। सिद्धार्थी नाम संवत्सर, ग्रीष्म ऋतु, ज्येष्ठ मास, ज्येष्ठ कृष्ण पक्षको आज पञ्चमी तिथि 2:57 रात्रिकालसम्म, उपरान्त षष्ठी तिथि। नक्षत्रमा पूर्वखाँडा नक्षत्र 3:32 बजे दिवाकालसम्म, उपरान्त उत्तरखाँडा नक्षत्र। योगमा साध्य योग 5:37 बजेसम्म, उपरान्त सिद्धि योग। करणमा साध्य योग 5:37 बजे प्रातःकालसम्म अहिले सुरु भइसकेको छ। शुभयोग करणमा कौलव करण रहिरहेको छ 2:57 दिवाकालसम्म, उपरान्त तैतिल करण। आनन्दादि योगमा मातङ्ग योग चन्द्रमा धनुराशिमा 9:43 सम्म चन्द्रमा धनुराशिमा रहने अवस्था छ भने उपरान्त मकर राशिमा चन्द्रमाको भ्रमण हुँदैछ। सूर्योदय 5:16 भइसकेको छ भने सूर्यास्त सायं 6:46 हुनेछ। दिनहरू बिस्तारी बिस्तारी बढ्दै बढ्दै, रातहरू घट्दै घट्दै गइरहेको अवस्था छ। यो उत्तरायणको आनन्ददायी जेठ र असारसम्म उत्तरायणकै गति छ। साउन संक्रान्तिदेखि मात्र दक्षिणायनको गति सुरु हुन्छ। यो पुनित पावनी आनन्ददायी ग्रीष्म ऋतुको पुण्यतम आनन्ददायीको समयमा सबैलाई आजको पञ्चाङ्गको बारेमा जानकारी गराइयो। पञ्चाङ्गको फल सुनेपछि पञ्चाङ्गस्य फलम श्रुत्वा गंगा स्नान फलम लभेत। यो सुन्नाले मात्र पनि जसरी चुप्लुक्क डुबेर नदीमा नुहाउँदा जस्तो शरीर शीतल आनन्द हुन्छ, त्यसै गरी पञ्चाङ्गको फल सुन्नाले गंगामा नुहाए जस्तै मनमा आनन्द मिल्छ र मिलोस्। अब पालो ग्रहहरूको भ्रमण। नमस्कार आदरणीय श्रोता सज्जन दर्शक धर्मानुरागी महानुभाव, यहाँहरू जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको भविष्यफल कार्यक्रम एनटिभी इटरी एचडी को माध्यमबाट, नेपाल टेलिभिजनको एपको माध्यमबाट या भविष्यफलका फेसबुक पेज र अनेकौं नवाधुनिक सेटहरूको माध्यमबाट जहाँ जुन स्थानबाट हेर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, ग्रहहरूको घुमाइले हामी सबैलाई छोइरहेकै हुन्छ। काहीँ उज्यालो र काहीँ अँध्यारो, काहीँ दिन र काहीँ रात, काहीँ सुख र काहीँ दुःख, काहीँ छिटो उज्यालो र काहीँ छिटो अँध्यारो हुन्छ भने काहीँ छिटो सूर्योदय र काहीँ छिटो सूर्यास्त हुन्छ। यसरी नै संसार चक्र चल्दै जाँदा आज आकाशमा घुमेका ग्रहहरूलाई हेर्दा सूर्य ग्रहको भ्रमण वृष राशिको रेखामा भइरहेको छ। चन्द्रमाको भ्रमण यतिखेर धनु राशिको रेखामा भइरहेको छ। 9 बजेर विशेष गरी 44 मिनट रात्रिकालसम्म उपरान्त चन्द्रमाको भ्रमण मकर राशिको रेखामा हुनेछ। मंगल ग्रहको भ्रमण अहिले कर्कट राशिको रेखामा भ्रमण भइरहेको छ। राहु ग्रहको भ्रमण यतिखेर हेर्दा मीन राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। बृहस्पतिको भ्रमण हेर्दा बृहस्पति मीन राशिको रेखामा भ्रमण गरिरहेको अवस्था छ। शनिको भ्रमण शनि ग्रहले हेर्दा यतिखेर शनि ग्रह मीन राशिमा भ्रमण गरिरहेको अवस्था छ। बुध ग्रहको भ्रमण हेर्दा बुध ग्रह मेष राशिको रेखामा र भोलिदेखि वृष राशिमा बुधले बुध आदित्य योग बनाएर भ्रमण गर्ने समय आउँदैछ। केतुको भ्रमण हेर्दा कन्या राशिको रेखामा भ्रमण भइरहेको छ भने शुक्र ग्रह यतिखेर नवग्रहहरूमध्ये शुक्र ग्रह मीन राशिको रेखामा राहु शनि सँगसँगै तीनटा ग्रहहरूको भ्रमण भइरहेको अवस्था छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू चलिरहेका छन्। काहीँ सुख र दुःख, काहीँ जन्म र मृत्यु, काहीँ उकाली ओह्राली र दुःख सुखका, काहीँ पद प्राप्ति र काहीँ पदका विसर्जनका कुराहरू यही ग्रहको घुमाइले हुने गर्छ। ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदं लोकम त्रैलोक्यम सचराचरम। ग्रहले राज्य दिने, राज्य हरण गर्ने, रंक करोति राजानम राजानम रंकमेव च धनिनम निर्धनम चैव निर्धनम धनिनम विधि। जन्म र मृत्युको बीचमा ग्रहको घुमाइले नै के गर्छ त भने रैतीलाई राजा बनाइदिन सक्छ, राजालाई रैती बनाइदिन सक्छ, गरिबलाई धनी र धनीलाई गरिब छिनमै एकै सेकेन्डमा बनाउन सक्छ। यो समय विधि भनेकै संसारको ग्रहको खेल हो। ग्रहको घुमाइले नै सबै कुरा भइरहेको छ। आज पनि यी ग्रहहरूको घुम्दा कसैलाई बक्री, कसैलाई अस्त, कसैलाई चाहिँ अब बाल युवा अवस्थामा ग्रहका भ्रमणहरू भएका होलान्, काहीँ उच्च र काहीँ नीचमा भए पनि ग्रहका सम्पूर्ण भ्रमणहरूले हाम्रो जीवनमा सबैलाई शुभ फल प्राप्ति गराउन प्रत्येक दिन प्रातःकालमा उठेर विशेष वन्दना र ध्यान गर्नाले ग्रहको शान्ति हुन सुरु हुन्छ भन्ने, ग्रहको अशुभ फल पनि शुभ फलमा परिणत हुन सक्छ भन्ने विश्वास गरिन्छ र भन्ने गरिन्छ अनेक स्तोत्रहरू, मन्त्रहरू। ओम सौर्य ओम सूर्य सौर्य मथेन्द्रुच्च पदवीं सन्मङ्गलम मङ्गल सद्बुद्धिस्स बुध गुरुस्स गुरुतां शुक्रं सुखं संसने राहुर्बाहुर्बलं करोतु सततं केतु कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रहा। मंगला पिंगला धान्य भ्रामरी भद्रिकास्तथा उल्का सिद्ध संकटाश्च अष्टैव ग्रहमातरा। ओम धनां देहि यशो देहि राज्यं देहि भाग्यं देहि सुरेश्वर देहान्ते सकलान् देहि जगन्नाथ नमस्तुते। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरुस्स शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम्। सर्वे ग्रहा शान्तिकरा भवन्तु। यसरी सारा ग्रह शान्ति हुन् भन्ने वन्दना गरेर जीवनमा अघि बढ्नाले शुभ फल मिल्छ र सबैलाई ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीर चिन्ताहरू शान्ति भई आयुको पूर्ण, भाग्यको पूर्ण, जीवनको पूर्ण, सारा कर्म नै परिपूर्ण बनोस्, यही भगवानका चरणमा नमन गर्दै अब पालो आजको बार बेला। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको बार शनिबार बेलाको समय हेर्दा आज राहुकालको समय बिहान 9 बजेदेखि 10:30 बजेसम्म रहेको छ भने अरू शुभहरू समयहरू, शुभ बारहरू, शुभ बेलाहरू आइरहेकै छन् र प्रत्येक दिन आफ्ना आफ्ना शुभ बेला र बारहरू आउँछन्। जस्तै आज शनिबार बिहानको 3:45 भनेको बिहानको सूर्योदयको 3 घडी 45 पला जाउन्जेलसम्म काल बेला, उसै गरी 7 बजेर 7 घडी 30 पला जाउन्जेल शुभ बेला, 11:15 को समयसम्म रोग बेला, यसरी चाहिँ बेलाहरू घुमिरहन्छन् भने होरा चक्र अनुसार आज बिहानको 5:15 बजेसम्म शनि, 5:15 देखि 6:15 बजेसम्म शनिको होरा, 7 बजे र 15 मिनटसम्म गुरुको होरा, अहिले 8 बजे र 15 मिनटसम्म मंगलको होरा, 9 बजेदेखि उता 9, 10, 11, 12 बजेसम्म रवि, शुक्र, बुध, सोम गरी यसरी होरा चक्रहरू घुम्छन्। यही बेलामा शुभ साहित र अशुभ साहितहरू हेर्ने चलन छ। शुभ साहितहरू कतिखेर होला भन्ने हाम्रो मनमा जुन जिज्ञासा लाग्छ त्यसका लागि सबै व्यक्तिका लागि सधैँ एउटै साहित हुन्छ भन्ने विश्वास हुँदैन। त्यसो हुनाले जुन साहित कतिखेर छ भनेर हेर्नका लागि आफ्नो कुण्डली हेरेर आफ्नो नाम राशि अनुसार जुराउनु पर्ने हुन्छ। उद्योगहरू, व्यापारहरू, देश विदेशको यात्रा तयारी गर्नु पर्यो, कुनै अध्ययनको सुरु गर्नु पर्यो, कुनै फर्म अथवा व्यापार सुरु गर्नु पर्यो, घर जग्गा किन्नु पर्यो, घर घडेरीको सम्याउनु पर्यो अथवा कुनै नयाँ विशेष कार्यहरू गर्नु पर्यो, साना साना विशेष योजना बनाउनु पर्यो अथवा कुनै सवारी साधनहरू खरिद बिक्री गर्नु पर्यो, कुनै ऋण लगानी गर्नु पर्यो, दोकान खोल्नु पर्यो अथवा कुनै विद्यारम्भ, कुनै शिल्प विद्याहरू सिपहरू सिक्नु पर्यो भने साइत हेरेर गर्नुपर्छ। त्यसका लागि साइतहरू पर्छ। व्रतबन्ध गर्ने, विवाह गर्ने, मित्र लगाउने देखि लिएर विशेष शुभ यात्राका लागि पनि साइतहरू हेर्नुपर्छ। कसरी आफ्ना अन्तर्वार्ताहरू, परीक्षाहरू दिँदाखेरि विशेष किसिमको साइत जुराएर आफूले त्यो खालका वस्त्रहरू लगाएर त्यो मन्त्रहरू जपेर ऊर्जा मनमा लिएर अघि बढ्दा अझै शुभ फल मिल्ने विश्वासका साथ परापूर्व कालदेखि यो चलन छ। सधैँ गरिरहेका कार्यहरूलाई भने साइत हेरिरहनु पर्दैन। दर्शक महानुभाव, यदि आफ्नो जीवनमा सधैँ गरेका कार्यलाई अघि बढाउनु छ भने कुनै चिन्ता नलिई अघि बढ्ने र अब विशेष कार्य छन् भने साइत हेर्ने, आफ्नो कुण्डली हेर्ने, जीवनमा अघि बढ्दाखेरि सफलताका लागि केही न केही शुभ फल मिल्दछ। अब पालो साप्ताहिक राशिफल। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, यतिखेर हामी साप्ताहिक राशिफलको भागमा छौँ। हामीले वार्षिक राशिफल वैशाख महिना लाग्नुभन्दा अगाडि नै वर्षभरि के हुँदैछ 2082 भन्ने सम्पूर्ण नालीबेली हामीले बताइसकेका छौँ। हाम्रा फेसबुक पेज र भिडियोहरूमा गएर हेर्नुभयो भने पनि त्यहाँ पाउनुहुन्छ। त्यसै गरी हामीले वैशाख महिना, जेठ महिना कस्तो छ मासिक राशिफल पनि प्रस्तुत गरिसकेका छौँ भने अब यो साता कस्तो छ त सुरु गरौँ साप्ताहिक राशिफल मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो सातामा धेरै राम्रो समय देखिएको छ। भाग्यमा, कर्ममा, आम्दानी र विद्यास्थानमा ग्रहको भ्रमणले कुनै राम्रा योजना र भाग्य सम्मान पुरस्कारहरूको प्राप्ति हुनेछ। त्यसैगरी आम्दानीका स्रोतहरू र कुनै गरिएका कार्यहरू सफल बन्नेछन्। धर्म र विद्याको मार्ग खुल्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि समय लाभदायी देखिन्छ। वृष राशि हुनेहरूले यो सातामा साताको पूर्वार्धका एक दुई दिनसम्म अलि ढिला सुस्ती र आलस्यताले सताए पनि विशिष्ट कर्महरू गर्ने कुनै एउटा अवसरहरू आउनेछ। धन सम्पत्ति, अर्थ, भाग्य र कार्यहरूको तयारी हुन्छ। खासै धेरै ठूला कार्य नभए पनि गरिएको कार्यलाई असल ढंगले गर्ने साता रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो साता हेर्दाखेरि मनोरञ्जनको क्षेत्रमा, भाग्यको क्षेत्रमा र कर्मको क्षेत्रमा ग्रहले प्रभाव पारेको छ। विशेष गरी साताका 3 दिनहरू अगाडिका त्यति राम्रा नभए पनि उत्तरार्धमा शुभ फल मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो साता फलदायी छ। साताको पूर्वार्धमा मनोरञ्जन, हरियाली, कृषि र कुनै यात्रा हुन सक्छ भने उत्तरार्ध मध्यम खालको देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता फलदायी छ। साताको पूर्वार्ध शुभारम्भमा नै पराक्रमका कुनै भावहरू झल्किनेछन्। कुनै सम्मान, पुरस्कार र कुनै पराक्रमी कुनै कार्यहरू हुनेछन्। उत्तरार्ध झन कला कौशलता, मनोरञ्जन, शिक्षा, चित्रकारिता, पत्रकारिता र विभिन्न शुभ कर्महरूबाट अघि बढ्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता राम्रै देखिन्छ। परिवार र आफन्तजनसँगको भेटघाटले धेरै शुभ फल मिल्नेछ। उत्तरार्ध मध्यम खालको भए पनि पूर्वार्धमा धेरै राम्रा कार्यहरू हुनेछन्। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता राम्रै छ। मित्र, परिवार र पराक्रम स्थानमा ग्रहको भ्रमणले मित्रहरूको भेटघाट र मित्रहरूको सहयोग मिल्नेछ। परिवारका व्यक्तित्वसँगको खुसियाली साट्न पाइनेछ। आत्मसम्मान र कुनै विशेष कार्य हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि समय फलदायी छ। धन सम्पत्ति, अर्थव्यवस्था, मित्र परिवार र पराक्रम भावमा ग्रहको भ्रमणले मित्रको साथ, परिवारको सहयोग सँगै धन धर्मको उदय हुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि समय लाभदायी छ। आफ्नो पराक्रम सँगसँगै विशेष धनदायी कुनै बैंकिङ, वित्तीय र अर्थशास्त्रको विषयमा सफलता हात पर्नेछ। मित्र र परिवारसँगको विशेष खुसियाली र कुनै यात्राले राम्रो अवसर जुटाउनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो साता फलदायी छ।
विद्यास्थान, आम्दानी स्थान, धनस्थान र मित्र स्थानमा ग्रहको भ्रमणले धन सम्पत्ति, विद्या र मित्रको सहयोग पाउनुका साथै विशेष शैक्षिक गतिविधिमा रोकिएका कार्य पूरा हुनेछन्। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि समय फलदायी नै देखिन्छ। विद्या, कर्म र धन सम्पत्तिका विषयमा चर्चा हुनेछ। साताका पूर्वार्ध मध्य भए पनि उत्तरार्धका 4 दिन धेरै राम्ररी बित्नेछ। मीन राशि। मीन राशि उनीहरूका लागि साता राम्रो छ। कर्म, आम्दानी र विद्या र भाग्यस्थानमा ग्रहको भ्रमणले धन, भाग्य, विद्या, बुद्धिमा खर्च भए पनि विशेष आर्थिक तीर्थयात्रा र आर्थिक उन्नति जस्ता विषयमा सरिक हुन पाइनेछ। नयाँ नयाँ योजना र कर्म पनि बन्नेछन्। सम्पूर्ण 12वटा राशिका राशिफलको चर्चा गर्यौं। जे जस्तो भए पनि 12वटा राशिका संसारका मनुष्यहरूलाई शुभ फल मिलोस्। अब पालो ज्योतिष जिज्ञासा। नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, यहाँहरू जहाँबाट हामीसँग जोडिनु भएको छ आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर टेलिभिजनको स्क्रिनमा अथवा पर्दामा देखिसकेको छ। यहाँले जहाँ जुन स्थानमा हेर्दै हुनुहुन्छ सम्पर्क नम्बर 025 588 299 मा अहिलेको अहिले सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। आजको शनिबारदेखि आउँदो 13 गते मंगलबारसम्म शनि जयन्तीको अवसरमा संसारभरि शनि ग्रह शान्तिका लागि र ग्रह शान्तिका लागि विशेष कार्यहरू हुँदैछन्। यही शनि जयन्ती पछाडि शनि जयन्ती अगाडि वट सावित्री महाव्रत जस्ता उत्सव र अपरा एकादशी, भौमाष्टमी र शनि प्रदोष जस्ता महाउत्सवहरू आजको सातामा शनि प्रदोष व्रत आउँदैछ। यो शनि जयन्तीको अवसरमा मानिसहरूले सारा ग्रह दशा, दोष, कष्ट, बाधा, ऋण, रोग, पीर, चिन्ता, मुद्दा, झमेला र सारा दुविधाहरूबाट पार पाउनका लागि प्रयत्न गरेको पाइन्छ। शनि जयन्ती कहिले आउँदैछ र शनि जयन्तीको पक्षमा साधना गर्नेहरूले विशेष साधना गर्दै गरेको देखिन्छ र नभन्दै त्यो साधनाले केही अझै शुभ फल मिल्नेछ, किनकि शनि भन्नु नै शनि, राहु र केतु जस्ता क्रूर ग्रहहरूको शान्ति गराउने समय पनि हो। सम्पर्क नम्बर 025 588 299 यो नम्बरमा सम्पर्क गरी आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। 025 588 299 यो नम्बर खुल्ला छ। यदि नयाँ भर्खर हुनुहुन्छ र आफ्ना ज्योतिषीय जिज्ञासा राख्न चाहनुहुन्छ भने अहिलेको अहिले सम्पर्क गरी आफ्ना जिज्ञासाहरू राख्न सकिन्छ। यसैगरी अब आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा चाहिँ यसैगरी आफ्ना चाहिँ आफन्तको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर 025 588 299 खुल्ला छ। कोही सम्पर्कमा हुनुहुन्छ? नमस्कार। हजुर नमस्ते। टेलिभिजन अलि सानो बनाउनुहोस्।
नमस्ते हजुर।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म हजुर रामेछाप जिल्लाबाट बलबहादुर परियार हजुर।
जन्ममिति बताइदिनुहोस्।
2017 साल फागुन 15 गते,
17 साल फागुन महिनाको 15 गते, समय
समय बेलुकाको 4 बजे।
कहाँ जन्मिनु भयो होला?
म रामेछापकै खाँडादेवी गाउँपालिका 5 मा हजुर।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार नाम अत्यन्त आनन्दले कर्कट राशि, मिथुन राशि, हबाट जुर्छ, के को हाई कोबाट या हबाट राख्न सकिन्छ। यहाँको जीवनमा सबभन्दा राम्रो के छ त भने बुधबार र सोमबार राम्रो हुन्छ।
हजुर।
आजसम्म धेरै राम्रा कर्महरू गर्नुभयो, बसेको ठाउँबाट दोस्रो ठाउँ सर्रिसक्नुभयो। यहाँको व्यावहारिक विवाहका जीवनमा पनि केही उतार चढावहरू आए। परिवार आफन्तसँगको सम्बन्ध पनि मध्यम छ। नवमांश कुण्डलीमा पनि मंगल अरिष्ट र कुण्डलीमा पनि मंगलको अरिष्ट भावले भने जस्तै जीवनमा सफलता भने मिल्न सकेन। अलि ढिला सुस्ती र दुविधै छ। तत्कालका लागि साधना गर्नु पर्यो। के को साधना गर्ने त भन्दाखेरि अहिलेलाई हेर्दाखेरि ग्रहको अवस्था अनुसार तत्कालको दशा मंगलको पालो भएकाले 85 सालसम्म साना साना बाधाहरू अवरोधहरू आइरहेकै छन् र योगिनी दशामा हेर्दा हजुर भन्नुहोस्,
ठिक छ हजुर।
योगिनी दशामा सङ्कटा भएकाले मंगल भौम भ्रामरी राहु सङ्कटाको शान्ति गर्ने मैले बताएँ। आजदेखि 13 गतेसम्म पुरै शनि जयन्तीको अवसरमा विशेष साधना हुन्छन्। आज पनि शनिबार तयारी गर्नु। साधना गर्नका लागि सङ्कटा राहु, त्यसैगरी भौम भ्रामरीको आउँदो मंगलबार भौमाष्टमी पनि छ। यसरी तयारी गरेर अघि बढ्नुहोस्। यहाँको जीवनमा राम्रा समय आउँछन्। समयको उत्तरार्ध भएकाले उमेरको उत्तरार्धलाई विशेष ध्यानमा, जपमा र भोजन शुद्धिमा नै लगाउनु राम्रो छ। जीवनको प्रायश्चित गर्नलाई दिनैपिच्छे साधना गर्ने विधि शास्त्रमा छ। यहाँले पनि त्यही गरेर अघि बढ्नुहोला। भविष्य उज्जवल बनोस् भन्दै बिदा गरे। यहाँहरू जोसुकैले पनि आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, आफू जन्मिँदा ग्रहणमा जन्मिएको, औँसीमा चतुर्दशीमा जन्मिएको या नराम्रा समयमा जन्मिएको, सङ्क्रान्तिमा एउटै राशि एउटै नक्षत्रमा एउटै अनेक समयमा जन्म भएका दोषहरूको कस्तो अवस्था छ, के गर्दा शान्ति हुन्छ र आफ्नो जीवनमा के के कुराहरू गर्दा राम्रा फलहरू मिल्छन् भनेर ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। आज हामीलाई सम्पर्क गर्दा पनि धेरैतिर जब हिजो अस्ति हावा हुन्डरी र पाइनले टेलिफोनका टावरहरू बिग्रिएका, बिजुलीका चाहिँ जुन चाहिँ खम्बाहरू लडेकाले अलि चाहिँ फोनमा आउँदा आउँदै डिस्टर्ब भइरहेको कुरा मिलेको छ। किनकि यहाँहरूले फटाफट आनन्दले सम्पर्क गर्नुहोस्। 025 5 8 8 2 9 9 खुल्ला छ। कोही हुनुहुन्छ? नमस्कार।
गुरु राधे राधे।
हजुर राधे नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
रामेछापको मन्थलीबाट भीमकुमारी घिमिरे।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो आफ्नै हो गुरु।
जन्ममिति बताउनुहोस् न।
2017 साल असार 25 गते
17 साल असार महिनाको 25 गते, समय
शुक्रबार बिहान 6:30 बजे।
कहाँ जन्मिनु भयो होला?
रामेछापै हो गुरु।
के विषयमा सोध्नुहुन्छ?
आफ्नै अब भविष्य के कस्तो छ, दशा ग्रहहरू के कस्तो छ भन्नको लागि हो गुरु।
ठिक छ। यहाँको नाम जुर छ भीमादेवी, भीमालक्ष्मी अथवा भीमेश्वरी, अनेक नामहरू राख्न सकिन्छ। धनुराशि मूल नाम गरेको नक्षत्रको चौथो चरणमा जन्मिनु भएको छ। यहाँको धनको चाहिँ त्यस्तो कमजोरी भएन। यहाँ जन्मिएको समयबाट राम्रै फापहरू मिलेका छन्। धन सम्पत्ति, अर्थव्यवस्था, कुनै पदोन्नतिहरू जस्ता विषय पनि यहाँले जीवनमा पाउनुभयो। राम्ररी नै आफ्नो जीवनलाई अघि बढाइरहनु भएको छ। बिहिबार सोमबार सबभन्दा राम्रो हुन्छ। बिहिबार सोमबारको साधनासँगै मूल नाम गरेको नक्षत्रको शान्ति गर्नुका साथै पूर्णिमामा विशेष संकल्प साधना गराउनुहोस्। त्यति गरेपछि यहाँको जीवनमा धेरै राम्रा फलहरू मिलेर जान्छन्। त्यसैगरी अहिलेको अवस्था अनुसार हेर्दा ग्रहको दशाले कुन दशा छ र के हुँदैछ भनेर सोध्नुभयो। दशाको अवस्था हेर्दाखेरि अहिले शनिको दशा र शनिको अवस्था हेर्दा शनिको अन्तर्दशामा अहिले आइरहेको दशा राहुको पालो आउन आँटेको छ। मंगल र राहुले अलिकति ढिला सुस्ती र समस्या गरिरहेको छ। योगिनी दशामा फेरि के छ त भनेर विचार गर्दा योगिनी दशामा भ्रामरी भएकाले भौम भ्रामरीको साधना गर्नुहोला। शनि कहाँ छ भनेर विचार गर्दा शनि छैटौं भावमा भएकाले आमा, काकी, दिदीहरूलाई केही बिमारी र समस्या गराउन सक्छ। शनिको शान्ति गर्नुका साथै विशेष यी जप ध्यान गर्नाले र जन्मिएका दोषको शान्ति गर्नाले शुभ फल मिल्छ। भविष्य उज्जवल बनोस् भन्दै बिदा गरे। फेरि कोही हुनुहुन्छ? नमस्कार।
भन्नुहोस् हजुर, गुरुसँग भन्नुहोस्।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
रामेछापको बान्ती भन्जारबाट हजुर।
हजुर भन्नुहोस् जन्ममिति।
17 साल साउन 7 गते शुक्रबार
17 साल साउन महिनाको 7 गते शुक्रबार, समय
7 बजे।
बिहान 7 बजे।
हजुर
सबै आज रामेछापबाटै फटाफट, त्यो पनि सबै 17 सालकै हुनुहुन्छ हैन? एउटा संयोग मिलिरहेको छ।
हजुर।
भन्नुहोस् के छ मुख्य जिज्ञासा यहाँको?
यो दिन दशा गराए कस्तो छ हजुर?
हुन्छ, हेर्दै गर्नुहोस् टेलिभिजनमा। यहाँले दिनुभएको विवरण अनुसार नामजुर छ मिथुन राशि 6बाट आर्द्रा नाम गरेको नक्षत्रमा यहाँको जीवनमा विशेष तयारी गर्नुहोला। बुधबारका दिन साधना गर्नुहोला, सोमबारका दिन साधना गर्नुहोला। बुधबार सोमबारको साधना गरेर उत्तरार्ध राम्रो बनाउनुहोला। नवग्रहकै साधना गर्ने विधिहरू छन्, जीवनमा प्रायश्चित गर्ने विधिहरू छन्, मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण गर्ने विधिहरू छन्। त्यो विधिलाई अपनाएर अघि बढ्नुहोस्। यहाँले त्यति गर्नुभयो भने सफलता मिल्छ। आफ्नो साधनाको तयारी गर्दै अघि बढ्नुहोला, भविष्य उज्जवल बन्छ र बनोस् भन्दै बिदा गरे। यहाँहरू जोसुकैले पनि आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान निश्चित गरी अहिलेको अहिले यदि भर्खर यहाँहरू हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूले हामीलाई चाहिँ एनटिभी इटरी एचडी को माध्यमबाट अथवा कुनै युट्युब च्यानलको माध्यमबाट अथवा कुनै नेपाल टेलिभिजनको एपको माध्यमबाट या कुनै भविष्य फलको फेसबुक पेजको माध्यमबाट जहाँसुकैबाट हेर्दै गरे पनि फटाफट हटलाइन नम्बर खुल्ला छ, सम्पर्कमा आउन सक्नुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार।
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चितवनबाट।
शुभ नाम?
मेरो नाम शान्ति।
कसको बारेमा सोध्नुहुन्छ?
छोराको बारेमा।
जन्ममिति बताउनुहोस् न।
2063 वैशाख 4 गते।
63 साल वैशाख महिनाको 4 गते, समय
दिउँसो 2:40।
दिउँसो 2:40 जाँदा कहाँ जन्म भयो होला?
दार्जिलिङ।
के विषयमा सोध्नुहुन्छ यहाँले मुख्य जिज्ञासा?
उसको पढाइको बारेमा, स्वास्थ्यको बारेमा, उसको वैदेशिक।
ठिक छ, उहाँको लागि सबैभन्दा पहिले मंगलको साधना, ज्येष्ठ नाम गरेको नक्षत्रको जन्मदोषको शान्ति साधना गराउनु होला। यी दोषहरूको शान्ति नगरुन्जेलसम्म जीवनमा भने जस्ता सफलता मिल्दैनन्। त्यो विषय प्रष्ट बताइएको छ। तपाईँ हामी अहिले गर्ने चाहिँ के छ भने ग्रह दशा हेरौँ अनि शान्ति गरेको भनेर भन्यो, तर आफ्नो चाहिँ जुन जन्मिँदाका दोषहरूको शान्ति नगरेका कारणले कार्य ढिला हुन्छ। माङ्गलिक दोषहरू, जन्मेका चाहिँ नक्षत्रका दोषहरू, तिथिका दोषहरू, बारका दोषहरू, एउटै राशिमा एउटै नक्षत्रमा ग्रहणमा सङ्क्रान्तिमा जन्मिएका दोषहरूको शान्ति नगरुन्जेल जीवनमा साँच्चै आनन्दको अनुभूति हुँदैन भनेर लेखिएको छ। त्यसैले पहिले जन्म दोषको शान्ति गर्ने विधिलाई पहिले अपनाउनुहोस्। त्यसपछि मङ्गलबार आइतबार बार्न लगाउनुहोस्। मङ्गलबार आइतबारको साधना गराएर अघि बढाउनु भयो भने केही शुभ फलहरू मिल्छन्। यसरी शुभ फल प्राप्तिका लागि उहाँलाई विशेष यी विधिहरू अपनाइसकेपछि उहाँको विदेश यात्रा भन्नुभयो, विदेश यात्राको घरमा राम्रो छ, विदेश यात्रा पनि राम्रै हुन्छ। सरकारी नोकरी भन्नुभयो, सरकारी नोकरीमा पनि त्यस्तो अप्ठ्यारो छैन। अब दशाको अवस्थामा कस्तो छ भन्नुभयो, यतिखेरको ग्रह दशा हेर्दाखेरि उहाँलाई अहिले शुक्रको पालो र शुक्रको अन्तर्दशामा यतिखेरको अवस्थामा चन्द्रमाको पालो आएकाले 83 सालसम्ममा केही राम्रा योजना र राम्रो भाग्य आउँदैछ। यही विषयमा यही समयमा 83 सालभित्रमा कुनै न कुनै आफ्नो जीवनमा कुनै पदोन्नति, कुनै पाइला टेक्ने, कुनै भाग्यको शुभारम्भ हुने जीवनमा फल मिल्छ। तर जन्मिँदाका जन्मदोषहरूको शान्ति गरी मंगलबार बार्नुपर्ने, आइतबार बार्नुपर्ने, रातो रङका वस्त्रहरू दान गर्नुपर्ने, सूर्य मंगल बजरंग बलीको ध्यान गर्नुपर्ने विधि अपनाउँदा शुभ हुन्छ। यी विधि अपनाएर गुरुहरूसँग सल्लाह गरी, विशेष संकल्प गरी, विशेष साधना गरी अघि बढ्दा मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण, अभिषेक, जप, ध्यान, स्वस्थ शान्तिका विधि अपनाउँदा जीवन सुखी बन्छ र बनोस्, भविष्य उज्जवल बनोस् भन्दै उहाँलाई विदा गरे। चितवनबाट हुनुहुन्थ्यो र यहाँहरूले संसारका जुनसुकै ठाउँबाट हामीलाई हेरिरहनु भएको छ र अहिलेको अहिले 025 588 299 मा सम्पर्क गरी आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। 025 588 299। कुन राशिलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो र गरिरहेका कार्यलाई कसरी राम्रो बनाउने आफ्नो जीवनमा सोध्ने जिज्ञासाहरू राख्ने कार्यक्रम हो भविष्यफल ज्योतिष जिज्ञासा। नमस्कार।
नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ काठमाडौँबाट मिना खड्का।
कसको बारेमा सोध्नुहुन्छ?
म आफ्नै बारेमा।
जन्ममिति बताउनुहोस्।
2017 साल भाद्र 23 गते।
17 साल भदौ 23 गते, समय
समय खै दिउँसै होला, त्यो चाहिँ मिति चाहिँ भएन।
दिउँसो
हजुर,
1 बजेतिर। कहाँ जन्मिनु भयो?
म धादिङमै। हजुर
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार मीन राशि, उत्तर भाद्रपदा, यहाँबाट नाम जुर्छ। यमुना देवी, यज्ञ देवी, यहाँ अनेकौं नामहरू राख्न सकिन्छ। यहाँको जीवन धेरै राम्रो, उत्तरार्ध चाहिँ अब राम्रै देखिन्छ। मंगलको कारणले व्यवहारिक परिवारका सम्बन्धहरूमा भने केही दरार, केही समस्या आयो। विशेष गरी यहाँको कुण्डलीमा हेर्दा 5वटा ग्रह केन्द्रगत र बुध आदित्य योग जस्तो महायोग लिएर जन्मिनु भएकाले सानातिना समस्यालाई चाहिँ टेर्दै नटेर्ने, अत्यन्त साहसी, अत्यन्त चाहिँ अब एउटा ऊर्जाशील व्यक्तित्व जीवनमा यहाँले चाहिँ लिएर आउनु भएको छ। जन्म कुण्डलीमा ग्रहको अवस्थिति अत्यन्त बलवान र शक्तिशाली र तत्कालको दशाले पनि जीवन अहिले पनि उस्तै ऊर्जाशील र अत्यन्त मेहनतको साथमा अघि बढिरहेको देखिन्छ। र अहिलेलाई पनि कस्तो छ त भन्दाखेरि अब अहिलेलाई पनि दशाको अवस्था राहुको दशाले अलिकति ढिला सुस्ती र परिवारसँगको केही दुविधा छ। राहुसँग योगिनी दशामा अहिले आइरहेको दशा, योगिनी दशामा भ्रामरीको दशा आउन आँटेको छ। अहिले धान्यको पालो छ। यही 85 सालसम्म धनधान्य सम्बन्धित विषयहरूमा विशेष किसिमले मिलाउनु पर्ने सबै कुरा मिलाएर आफ्नो उत्तरार्धको जीवन एउटा खुसियालीमा अघि बढ्दैछ। बढोस्, भविष्य उज्जवल बनोस्। यी विधिहरू अपनाउनुहोस्।
गुरु, अनि मलाई सधैँ यो रोगी पनि चाहिएको थियो गुरु, लागिरहेको छ यसो बुझ्नु।
सामान्य रोग, ठुलो रोग होइन यो, सामान्य रोगहरू हो।
हजुर।
त्यस्तो ठुलो रोग दीर्घकालीन रोग चाहिँ छैन। सामान्य टाउको दुख्ने, पेट सम्बन्धीका रोग, सामान्य रगत नसाको रोगहरू चाहिँ आउँछ। ती सामान्य कुरा हुन्। यहाँलाई ती सानातिना समस्याबाट मुकाबिला गर्ने शक्ति छ। कुण्डलीमा भाग्य राम्रो छ, त्यसैले अहिले पनि चिन्ता लिनु पर्दैन। यी शान्ति गर्ने विधिहरूलाई विधिपूर्वक गएर अघि बढ्नु होला। उत्तरार्ध जीवनको राम्रो छ, राम्रो बनोस् भन्दै बिदा गरे। अहिले हामीसँग काठमाडौँबाट हुनुहुन्थ्यो। यहाँहरूले संसारको जुनसुकै ठाउँबाट 025 588299मा नेपालको कोड नम्बर +977 लगाएर पनि सम्पर्क गर्न सक्नुहुन्छ र नेपालभरिबाट सिधै 025 588299 025 588299मा अहिलेको अहिले सम्पर्क गरी आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, आफ्नो जीवनमा अघि बढाउनलाई के गर्ने ज्योतिष जिज्ञासामा फेरि कोही हुनुहुन्छ। नमस्कार,
नमस्ते गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ,
म इलामबाट रमेश थापा।
कसको बारेमा सोध्नुहुन्छ?
आफ्नै बारेमा हजुर।
जन्ममिति बताइदिनुहोस् न।
2057
हजुर,
10/11
माघ महिनाको 11 गते 2057 साल, समय
बेलुकाको 11 बजे।
कहाँ जन्मिनु भयो होला?
इलाम।
ठिक छ। इलामतिर कस्तो हावाहुन्डरी, पानी चट्याङ केही आयो आएन हिजो आज?
पानी आउँदैछ हल्का।
आउँदैछ अहिले पनि।
हजुर हजुर।
ठिक छ, ठिक छ। भन्नुहोस् के विषयमा सोध्नुहुन्छ आफ्नो बारेमा?
यो मेरो सरकारी जागिर के छ, सरकारी सम्बन्धी व्यापार व्यवसाय अथवा के गर्दा ठिक होला भन्ने बारे।
हजुर, यहाँको जीवनमा सबभन्दा राम्रो शनिबार र बुधबार, हरियो रङ निलो रङ सबभन्दा राम्रो, फलामसँग, प्रविधिसँग, त्यसै गरिकन कृषिसँग, त्यसै गरी हरियाली विद्या बुद्धिसँग यहाँलाई फाइदा छ। गर्दै गर्नुभएको केही न केही काम गरिरहनु भएको छ, केही न केही आम्दानी भइरहेको देखाउँछ त।
हजुर हजुर।
के गर्दै हुनुहुन्छ?
सानो तिनो व्यापार व्यवसाय।
ठिक छ, त्यसलाई नै अघि बढाउनु। सरकारी नोकरी ननिक्लिने भन्ने सम्भावनै छैन, निक्लिन्छ, तर यहाँलाई पढाइमा पुरै आलस्यता छ, अहिले पढ्न मन लाग्दैन। शनिबार र बुधबार साधना गर्नुपर्छ। शनि र बुधको शान्ति गरिसकेपछि यहाँको व्यवसायलाई नै अगाडि बढाउनु होला। सकेसम्म एउटा ठुलो भोलि गएर व्यावसायिक सफलता, व्यावसायिक उन्नतिमा अघि बढ्ने योग छ। यहाँको कुण्डलीमा आम्दानी स्थानको मालिक चन्द्रमा, धनस्थानको मालिक सूर्य, लग्न स्थानको मालिक बुध भएकाले हरियालीसँग, कृषिसँग, त्यसै गरिकन त्यस्ता क्षेत्रका जस्ता लत्ता कपडाहरूसँग, कुनै किसिमको चाहिँ जब प्रेससँग सम्बन्धित, कुनै चाहिँ स्टेसनरीसँग सम्बन्धित, कुनै साहित्य प्रकाशनसँग सम्बन्धित विषयहरू भविष्य आफ्नै त्यस्ता खालका गृहहरू, त्यस्ता खालका चाहिँ यहाँका चाहिँ उद्योगहरू हुनेछन् भविष्यमा। त्यतापट्टि पनि र सरकारी नोकरी नै खान्छु भन्दा पनि छ। तपाईँले अहिलेलाई तत्कालका लागि साधना गर्ने, सङ्कल्प गर्ने जुन चाहिँ विधिहरू छन् त्यो विधिलाई राम्ररी अपनाउनु होला। तत्कालका लागि अहिले बृहस्पतिको पालो 3 वर्ष चाहिँ सबभन्दा राम्रा समय यतिखेर आएकाले, यो भाग्योदय भएकाले यही बेलामा यहाँले ती साधना सङ्कल्प गर्नु, सफलता छिटो मिल्छ र भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जसुकैले पनि सम्पर्क नम्बर 025 588299 यो नम्बरमा सिधै सम्पर्क गरी आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। यदि नयाँ भर्खर मात्र हेर्दै हुनुहुन्छ भने पनि फटाफट सम्पर्क गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। 025 588299 यो नम्बर खुल्ला छ। यहाँहरूले आफ्नो बारेमा, आफ्नो आफन्त परिवार जसको बारेमा पनि ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। आफूलाई जन्मिदाको जन्ममिति, जन्म समय, जन्म स्थान, कुन महिना, कति गते, कुन साल, कति बजे, कहाँ जन्म भयो भन्ने कुरा निश्चित गरी हाम्रो नेपालको हकमा त अब हेर्ने हो भने गुरुङहरू, राईहरू, मगरहरू, सुनुवारहरू, चौधरीहरू, त्यसै गरिकन तामाङहरू, शेर्पाहरू, थकालीहरू, कसैको धेरैको चाहिँ नाम राख्दाखेरि आफ्नै किसिमले आफ्नै खुसीले राख्ने चलन छ। त्यसो हुनाले आफ्ना जन्ममा भएको जन्मिएको समयअनुसारको नाम पनि थाहा नहुन सक्छ। यो अवस्थामा यस कार्यक्रमको माध्यमबाट यहाँहरूले हामीलाई सम्पर्क गरेर आफ्नो नाम चाहिँ के रहेछ त जन्मिदाको भनेर पत्ता पाउन सक्नुहुन्छ। त्यसै गरी अब आफ्ना चाहिँ कुण्डलीहरू नबनेका हुँदा कुण्डली बनाउनका लागि सहयोग पुग्छ। आफ्नो लागि कुन रङ, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो रहेछ, आफूले कुन रङका वस्त्र बढी प्रयोग गर्दा राम्रो हुँदो रहेछ, आफ्नो इष्टदेव कुन हुँदो रहेछ र कुन बार हामीले बार्दा राम्रो हुँदो रहेछ भन्ने यस्ता यस्ता अनेकौं साना साना कुराहरूले जीवनमा सफलता भनेको साना साना कुराहरूले हुने हो। साना साना कुराहरूलाई सपार्दै गयो भने जीवन सफल हुने हो। त्यही हो संसारकै पहिलो प्रत्यक्षम ज्योतिषम शास्त्रम यत्रार्कौ चन्द्र साक्षिणौ, सूर्य र चन्द्रमालाई साक्षी राखेर जुन चाहिँ ज्योतिष शास्त्रको शुभारम्भ भयो त्यो चाहिँ किन भन्दाखेरि तब तपाईँ हाम्रो जीवनमा परामर्श भनेको सल्लाह बिना जीवन चाहिँ अधुरो हुन्छ भन्नका लागि ब्रह्माले नै संसारमा सबभन्दा पहिले यसको सूत्रपात गर्नुभयो। सृष्टिको शुभारम्भ गर्दा उहाँले ध्यान गर्नुभयो, ध्यान गर्दा ज्ञानको उदय भयो। त्यसपछि उहाँले अनि आफ्ना सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान, पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा विदिशाहरू आग्नेय नैऋत्य वायव्य ईशान र आकाश र जुन चाहिँ पाताललाई पनि 10 दिशाको परिकल्पना गरी उहाँले अनि 10 दिशामा चाहिँ पूर्वमा इन्द्रलोक, आग्नेयमा अग्निलोक, दक्षिणमा यमलोक, नैऋत्यमा निऋतिलोक, पश्चिममा वरुणलोक, वायव्यमा वायव्यलोक, उत्तरमा कुबेरलोक र ईशानमा ईशान लोक संसारको शिर रचना गर्नुभयो र बीचमा ब्रह्मस्थान भनेर आफू बसेको ठाउँलाई ब्रह्मस्थान बनाउनु भयो। यसरी चाहिँ उहाँले अनि आकाशलाई चाहिँ विशेष गरिकन अब अनन्त पृथ्वीलाई चाहिँ आफू बसेको भन्दा मुनि अनन्त भगवान हुनुहुन्छ भनिकन उहाँको त्यसरी तयारी गरेर सारा संसारका रचना शास्त्रको सुरु गर्नुभयो र सृष्टि सुरु गर्नुभयो। यो सृष्टिकै समयदेखिको विद्या हो। अहिले कोही हुनुहुन्छ ज्योतिष जिज्ञासामा? नमस्कार। हजुर नमस्ते।
हजुर हजुर दर्शन।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म विराटनगरबाट।
हजुर कसको बारेमा सोध्नुहुन्छ?
आफ्नै बारेमा हजुर।
जन्ममिति बताउनुहोस् न।
26 डिसेम्बर 1971।
26 डिसेम्बर 1971, टाइम
बार रविवार अनि समय दिउँसो 1:30 बजे।
कहाँ जन्मिनुभयो?
विराटनगर।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार यहाँको चाहिँ जन्म हेर्दाखेरि जन्म भयो 1971 भन्नुभयो होइन?
हजुर हजुर।
2028 साल पुस महिनाको 11 गते आइतबारका दिन 1 बजे यहाँ पुस महिना 1 बजेर 30 मिनट जाँदा मोरङमा जन्मिँदा यहाँको नाम जुर्छ मीन राशि रेवती नक्षत्रको चिबाट चिदानन्द, चित्र नन्द अथवा अनेकौं चिन्मय, चिराग हरेक नामहरू राख्न सकिन्छ।
11।
भन्नुहोस् मुख्य जिज्ञासा के छ यहाँको?
व्यापार सम्बन्धी।
व्यापारमा यहाँको आम्दानी स्थानमा गएर हेर्दा आम्दानी स्थानको मालिक शनि, धनस्थानको खर्च स्थानको मालिक चाहिँ बृहस्पति, लग्न स्थानको मालिक मंगल, तामा, फलाम र कुनै खाद्यान्नसँगको व्यापार गर्दै गर्नुभएको देखिन्छ। के गर्दै हुनुहुन्छ?
फलामकै हार्डवेयरकै।
हो, तामा, फलाम र खाद्यान्नको व्यापार यहाँलाई फाप्छ, त्यही गर्नुभएको छ। तर यहाँ जन्मिँदाको नक्षत्रको जन्मदोष देखिन्छ। त्यो नक्षत्रको जन्मदोषको आजसम्म शान्ति नगरेको देखिन्छ। त्यसका लागि बिहिबार मंगलबार बार्नुपर्ने, शनिको साधना गर्नुपर्ने विधि छ। त्यो विधि अपनाएपछि सफलता मिल्छ। पहिले भन्दा अहिले व्यापारमा थोरै घाटा भए जस्तो, ढिला भए जस्तो देखिन्छ। पहिले चाहिँ राम्रै थियो, अहिले मध्यम खालको समय यहाँको चलेको छ। दशा हेर्दा यतिखेरको दशा कस्तो छ भन्दाखेरि यहाँलाई चलिरहेको दशा, अहिले चलिरहेको दशा भनेको मंगलको पालो सकिएर राहुको पालो आएकाले 85 सालसम्म व्यापारमा राम्रो बनाउनलाई विशेष साधना गर्नुपर्ने विधिहरू छन् र व्यापार अब आफूले अरूलाई जिम्मा लगाएर आफू भने अब उत्तरार्धको आनन्दमा रमाउनु पर्ने देखिन्छ। त्यसो हुनाले गर्दा अब यहाँले त्यो व्यापारलाई लगभग लगभग अरूलाई जिम्मा लगाउने प्रयत्न गरी यो साधना गर्ने, संकल्प गर्ने विधि गरेर 85 सालपछि अरूलाई नै जिम्मा लगाउने प्लान बनाउनु होला, योजना बनाउनु होला। लगभग यहाँको व्यापार राम्रै चलेको छ र अझै राम्रो चल्नेछ र चलोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यी विधिहरू पूर्वक आफूले साधना, संकल्प, जप, ध्यान गर्नुहोला भन्ने जानकारी गराउँदै जसले पनि आफ्नो बारेमा, आफ्नो आफन्त, परिवार, दाजुभाइ दिदीबहिनीको बारेमा जिज्ञासा राख्न सम्पर्क नम्बर 025 588299मा सम्पर्क गर्न सक्नुहुन्छ। र अरू बेला मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर र वाट्सएप पनि छ। यहाँहरूले हामीलाई सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न र भेट्न पनि सक्नुहुन्छ। सँगसँगै प्रविधिमा साथ दिने प्राविधिक मित्र सन्तोष सिंह, रमेश माझी सहित क्यामेरामा साथ दिने शैलेन्द्र चौधरीका साथमा म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल। आज विश्व दूरसञ्चार दिवस र विश्व उच्च रक्तचाप दिवसको अवसरमा सबैका रोगहरू शान्ति हुन्। दूरसञ्चारको माध्यमले आज यो विकास सम्भव भएको छ र यो सम्भवलाई अझै अझै राम्ररी विकासको गति बढोस् भन्ने कामना व्यक्त गर्दै बिदा चाहन्छु। ओम श्री विश्व शान्ति ओम।